हजुर, तपाईसँग फेरि आउन पाउँदाखेरि एकदमै खुसी लागेको छ। अहिले मसँग पास्टर लाजरस हुनुहुन्छ। हामी दुवैको तर्फबाट यहाँलाई जय मसीह भन्न चाहन्छु।
हजुर, जय मसीह।
ल, अहिले भने म पास्टर लाजरससँग विभिन्न उहाँको सेवकाईको विषयमा प्रश्न सोध्नेछु। कतै नजानु होला, तपाईँको तरकारी डढ्ने छ भने एकछिन काम सिद्धाएर आउनु होला। तर विशेष गरेर अहिले उहाँसँग उहाँ कसरी पास्टर सेवामा आउनुभयो अनि त्यसरी नै पास्टरहरूलाई विस्वासीहरूले कसरी सहायता गर्न सकिन्छ अनि त्यसरी नै उहाँका अहिले प्रार्थनाको विषयहरू के छ र हामी जस्ता उदाउँदै गरेका पास्टरहरूलाई उहाँले के प्रेरणा दिनुहुन्छ त्यो विषयमा प्रश्न सोध्नेछौँ। हजुर, दाजुसँग यसरी यो ठाउँमा सँगै हुन पाउँदाखेरि एकदम खुसी लागेको छ।
हजुर। हजुर, मलाई खुसी लागेको छ।
तपाईँले पास्टरलाई माया गर्नुहुन्छ अनि म नि त्यति नै पास्टरहरूलाई माया गर्छु र त्यही मायाको कारणले अहिले भने हामी अमेरिकाको लुइभिल भन्ने सहरबाट पढाइ भर्खर सिद्धाएर है,
हजुर। हजुर ज्यू। हजुर।
तर उहाँको परिचय के लिउँ न है, अलिकति परिचय दिइदिनुहुन्छ कि?
हजुर। हजुर, यहाँ सबैलाई जय मसीह। मेरो नाम लाजरस थुलुङ, म सोलुखुम्बुमा जन्मेको र हुर्केको चाहिँ झापामा र हाल सेवकाई चाहिँ काठमाडौँमा गर्दैछु। म, मेरो श्रीमती र मेरो एक छोरा हुनुहुन्छ। हालमा हामी ज्योति ग्रेट कमिसन फेलोसिप ललितपुरमा छ अनि त्यो मण्डलीको पास्टरको सेवकाई गरिराखेका छौँ। अनि हाल चाहिँ अहिले चाहिँ म चाहिँ मेरो अध्ययनको सिलसिलामा यहाँ आएको छु र अहिले म चाहिँ लुइभिलको साउदर्न सेमिनारीको विशेष गरी बिलिग्राम स्कुलमा विशेष डिमिन अध्ययन गरिरहेको छु। अनि त्यसै सिलसिलामा पास्टरसँग भेट्ने मौका मिल्यो। प्रभुलाई धन्यवाद होस्।
तपाईँले क्रिस्चियन फ्यामिली मिनिस्ट्रीमा अध्ययन गर्दै हुनुहुन्छ।
हजुर।
हजुर, अनि सुनिहाल्नुभयो उहाँको एक छोरा, श्रीमती अनि तपाईँको बुवाको नाम।
मेरो बुवा चाहिँ एनडी थुलुङ दमकमा हुनुहुन्छ र मेरो बाजे चाहिँ डिआर थुलुङ, कतिले पूर्वमा चिन्नुहुन्छ, उहाँ धरानमा हुनुहुन्थ्यो केही वर्ष अगाडि प्रभुमा सुत्नु भएको छ र मेरो बुवा चाहिँ अहिले हाल दमकमा पास्टर सेवकाईमा हुनुहुन्छ।
भनेपछि तपाईँ तेस्रो पुस्ते पास्टर हुनुहुन्छ।
हजुर ज्यू।
तपाईँको बाजे पास्टर, तपाईँको बुवा पास्टर, तपाईँ पनि पास्टर।
हजुर ज्यू। हजुर, अहिले पास्टर सेवकाईमै छु म पनि।
हजुर, तपाईँ सेवामा कहिले सुरु गर्नुभयो, कति वर्ष जति भयो होला?
सेवकाई सुरु गरेको त लगभग अहिले मेरोसम्म धेरै वर्ष, 27-28 वर्ष भयो होला। 1990बाट म पूर्णकालीन सेवकामा आएको। म क्याम्पस क्रुसेडमा डाक्टर एडन रोगोङले 90मा मलाई क्याम्पसमा सेवाका निम्ति चुनौती दिनुभयो र यसरी म कलेज पढ्ने सिलसिलामै 1990मा मैले क्याम्पस क्रुसेडमा जोइन गरेर त्यो दिन उसो चाहिँ लगभग 16-17 वर्ष जति चाहिँ क्याम्पस क्रुसेडमै रहेर क्याम्पसमा रहेर काम गरेँ। अनि त्यस पछाडि म पास्टर सेवकाईमा 2006बाट पूर्णकालीन रूपमा 13 वर्ष भयो पास्टर सेवकाईमा आएको।
भनेपछि पास्टर सेवामा लाग्नुभएको 13 वर्ष भयो, त्योभन्दा अगाडि तपाईँ क्याम्पस क्रुसेडमा भएर 16 वर्ष भन्नुभयो है।
हजुर, 16 वर्ष जति, 16-17 वर्ष क्रुसेडमै गरेँ अनि त्यस पछाडि पूर्णकालीन पास्टर सेवकामा आउन सकेँ।
भनेपछि तपाईँको जीवनकालमा प्रायः जसो जीवन चाहिँ तपाईँले सेवामा बिताउनु भयो।
हजुर ज्यू, 1990 भनेपछि लगभग 17-27 वर्ष भयो जस्तो लाग्यो मलाई अहिले। हजुर।
हजुर हजुर। अनि त्यति मात्र होइन, तपाईँले अहिलेसम्ममा थुप्रै किताबहरू पनि लेख्नु भएको छ।
हजुर,
कति जति किताब भएको छ?
अहिलेसम्म भर्खरै मेरो प्रकाशित 18औँ पुस्तक चाहिँ अहिले प्रकाशित भएको छ, बाइबलले सफलता भन्ने। त्यसो गर्दा लगभग 17-18 जति चाहिँ अहिले बजारमा प्रकाशित भएर आएको छ बाहिर।
भनेपछि ती किताबहरू कति चाहिँ बाइबलको शिक्षा छ, कति चाहिँ पारिवारिक विषयमा छ, के के छ अरू?
हजुर, परिवार विषयमा मेजर मैले लेख्दै गरेँ, कलम चलाउँदै आएको क्षेत्र चाहिँ क्रिस्चियन जीवनसँग नै आधारित छन्। क्रिस्चियन जीवनका नैतिक सवालहरू भन्ने, अब प्रेमले जीवन बदल्छ, प्रोत्साहनले जीवन बदल्छ, अनि साथसाथै मण्डली अनुशासन पुनर्स्थापनाको लागि भनेर, अनि साथसाथै अरू अहिलेको नयाँ पुस्तकहरू बिब्लिकल थियोलोजीहरू छन् जो चाहिँ बाइबल परमेश्वर वास्तविक कथा भन्ने, अनि बाइबलले सफलता, उहाँको महिमित उपस्थिति, जब परमेश्वर मौन बस्नुहुन्छ, यी विषयहरू चाहिँ सबै पुस्तकहरू चाहिँ हाम्रो क्रिस्चियन जीवनको दैनिक जीवनसँग सरोकार राख्ने विषयमा नै अहिलेसम्म चाहिँ कलम चलाउँदै आएको छु।
हजुर, अहिलेसम्म बुझेअनुसार चाहिँ तपाईँ 16-17 वर्ष क्याम्पस क्रुसेडमा बिताउनु भयो सेवामा, त्यसपछि पास्टर सेवामा लाग्नुभएको 13 वर्ष जति भयो।
हजुर। हजुर,
कसरी त्यो क्षेत्रबाट फेरि पास्टर सेवामा लाग्नुभयो?
अब पास्टर सेवकाई चाहिँ म काठमाडौँमा क्रुसेडकै सिलसिलामा आएको थिएँ अनि क्याम्पस क्रुसेडमै मेरो फिलिपिन्सको अध्ययन मैले 2002मा एमडी त्यहाँबाट सकेँ। पछाडि चाहिँ म क्याम्पस क्रुसेडमै भएको कारणले डिरेक्टरले चाहिँ मलाई काठमाडौँ आउनको लागि निमन्त्रणा दिनुभयो। त्यो बेला चाहिँ नेपाल रुरल स्याचुरेसन भन्ने चाहिँ नेपाल गाउँ गाउँमा मण्डली स्थापना भन्ने, अनि त्यो अभियानमा चाहिँ अहिले जो डाइरेक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ सेवकाईको निम्ति उहाँ इन्डिया फर्कनु भयो। अनि त्यो सेवकाई चाहिँ लिड गर्ने अगुवाको हाँचो भएको कारणले निर्देशकले चाहिँ मलाई त्यो क्षेत्रमा बोलाउनु भयो। अनि म त्यसको सिलसिलामा चाहिँ काठमाडौँ बस्नुपर्ने भयो र त्यो बेला लगभग लगभग 84जना प्रचारक मात्रै हुनुहुन्थ्यो फिल्डमा, प्रचारक चर्च प्लान्टिङ सेवकाईमा।
हजुर।
अनि त्यो सेवकाईलाई लिड गर्ने सिलसिलामा म आफै पनि काठमाडौँमा बस्नु परेको कारणले गर्दा चाहिँ मेरो सानो किचनमा नै सङ्गति सुरु भयो 2005मा। अब त्यो सङ्गति चाहिँ बढ्दै गयो, धेरै मानिसहरू मण्डली सङ्गतिमा आउन लागे। अनि बिहान चाहिँ म अरू चर्च जान्थेँ, तर साँझ चाहिँ हामी भेला भएर प्रार्थना गर्ने गर्थ्यौँ। अनि त्यसरी सानो घर मेरो किचनबाट मेरो दुईवटा कोठा थियो, एउटा किचन एउटा म बस्ने कोठा। अनि त्यही एउटा सानो किचन चाहिँ हामी चर्चको बेला ग्यास सारेर त्यहीँ भेला हुन्थ्यौँ, किचनहरू सफा गरेर कुसुन्तीमा काठमाडौँमा।
कुन ठाउँमा हो नि? ए कुसुन्तीमा, हजुर हजुर।
अनि त्यो एउटा तलामा एउटै मात्रै कोठा थियो, चार तले घर थियो, अनि एउटा तलामा एउटा मात्रै कोठा, अनि एउटा किचन थियो, एउटा म सुत्थ्यौँ।
ए ए
अनि त्यही सङ्गति सुरु भयो। अनि प्रभुलाई धन्यवाद होस्, परमेश्वरले धेरै आत्माहरू थपिदिनु भयो। अब सुसमाचार म आफै पनि लागि परेको र मण्डली स्थापना गर्ने जुन सेवाकाम भएको कारणले आफूले पनि स्थापना गर्ने त्यो एउटा मौका प्रभुले दिनुभयो। म प्रभुलाई धन्यवाद दिन्छु, उहाँले त्यसरी चलाउनु भयो। अनि मण्डली सुरु भएर बढ्दै गयो। अब मण्डली बढेपछि अब क्रुसेडमा एउटा नियम चाहिँ थियो कि त चर्च प्लान्टर्स हुनुपर्ने, क्याम्पसको स्टाफ हुनुपर्ने, कि त पास्टर हुनुपर्ने।
ए
अनि निर्देशकले मलाई एउटा चुनौती पनि दिनुभयो कि तिमी पास्टर हुनुपर्छ कि क्रुसेडको फुल टाइम स्टाफ हुनुपर्छ। अनि मेरो अगाडि चुनौती पनि थियो। अनि यसो विचार गरेँ, मण्डली त परमेश्वरको दर्शन हो, संस्थाहरू त भोलि हराएर जान्छ, तर परमेश्वरको देह मण्डली त कहिल्यै हराउँदैन। अनि मेरो अगाडि छान्नुपर्ने दुईवटा ठुलो गम्भीर एउटा चुनौती, एउटा क्रस रोडमा उभिएर निर्णय गर्नुपर्ने अवस्था थियो। अनि त्यो बेला चाहिँ प्रभुले मलाई यही कुरा दर्शन दिनुभयो, पास्टर सेवकाई चाहिँ सबभन्दा महिमित सेवा हो। अनि त्यो सम्झेर नै मैले अब क्रुसेडमा मैले अवकाश लिएर राम्ररी सल्लाह लिएरै अनि म पास्टर सेवकाईमा पूर्णकालीन रूपमा आउन सकेँ। 2007मा 6को लास्टमा मैले छोडेँ, अनि 7बाट फुल टाइम रूपमा पास्टर सेवकाई म अभिषेक भएर आउन लागेँ।
ए भनेपछि तपाईँ यता न उताको बिचमा निर्णय गर्नुभयो मण्डलीतिर जानलाई।
हजुर
अनि 2005मा चाहिँ सङ्गति सुरु भयो किचनमा, 6तिर चाहिँ तपाईँले निर्णय लिनुपर्ने भयो, 7तिर चाहिँ तपाईँ पुरै पास्टर भएर लाग्नुभयो।
हजुर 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 जी, अब फुल टाइम पास्टरको रूपमा।
ए हजुर। अवश्य पनि तपाईँले 13 वर्ष अनि त्योभन्दा भन्दा अगाडि पनि तपाईँले सेवामा समय बिताउनु भयो। थुप्रै क्रिस्चियनहरूलाई तपाईँले अहिले भेट्नुभएको छ, थुप्रै मण्डलीहरू तपाईँले देख्नु भएको छ, अनि तपाईँ अहिले विभिन्न ठाउँमा गएर प्रचार पनि गर्नुहुन्छ।
हजुर
यी सबै कुरो देख्दाखेरि अवश्य पनि सबै विश्वासीहरूले आफ्नो पास्टरलाई सहायता गर्न चाहन्छ, आफ्नो मण्डलीलाई माया गर्छ।
हजुर हजुर
उहाँहरूलाई चाहिँ नि तपाईँको टिप्स भनौँ न, यसरी चाहिँ पास्टरलाई आफ्नो चर्चलाई माया गर्न सकिन्छ है भनेर विश्वासीहरूलाई तपाईँले केही सुझाव दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
हजुर। अब पास्टरलाई पहिलो कुरा त मलाई लाग्छ मेरो आफ्नो अनुभव र मेरो आफ्नो जीवनको सेवकाई र मैले धेरै धेरै स्मल चर्चदेखि मेगा चर्चको पास्टरलाई पनि भेटेँ। इभन अब कोरियाको धेरै चर्चहरू मैले हेरेँ, मेगा चर्चहरू, संसारभरिको ठुलो मेगा चर्चहरू पनि, ठुलो ठुलो चर्चहरू जहाँ चाहिँ लाखौँ लाखभन्दा बढी विश्वासी छन्।
मेगा भनेको एकदम ठुलो चर्च।
अनि त्यो चर्चको ग्रोथ कसरी भयो भन्ने कुरा मेरो आफ्नो अनुभव र उनीहरूको अनुभव सुन्दाखेरि चाहिँ जुन मण्डलीमा पास्टरलाई आदर हुन्छ त्यो मण्डली चाहिँ एकदम वृद्धि भएर जान्छ।
विश्वासीहरूले आफ्नो पास्टरलाई आदर गर्यो भने।
मण्डलीलाई आदर गर्नु ज्यू, जहाँ आदर गर्छ त्यहाँ आदर भन्ने भित्र पनि सबै कुरा आउँछ।
हजुर।
आर्थिक सहायता पनि जब आदर गर्छ, आर्थिक सहायतादेखि लिएर पास्टरलाई दिनै प्रार्थनामा उचाल्ने कुराहरू, प्रार्थना पास्टर पुलपिटमा आउँदै गर्दा मण्डलीले पास्टरलाई आदर मात्रै गर्दैन, प्रार्थना पनि गर्छ। र जहाँ आदर हुन्छ त्यहाँ चाहिँ सबै कुराहरू पनि मण्डलीले पास्टरको लागि गर्छ। त्योभित्र अब आर्थिक कुराहरू सबै त्यहीभित्र आउँछ। अनि पास्टरको वास्ता गर्नुपर्ने कुराहरू, पास्टरको कतिवटा भारहरू उठाइदिनु पर्ने कुराहरू आउँदछ। यसकारण मेरो व्यक्तिगत रीतिले त पास्टरलाई हामीले उचाल्न सक्यो भने मलाई लाग्छ मण्डली पनि वृद्धि भएर जान्छ। अनि पास्टरले पनि मण्डलीलाई त्यति धेरै माया गरेर वास्ता गरेर सेवकाई गर्न सक्नुहुन्छ र पास्टरको भार पनि उठाइदिनुपर्छ कतिवटा। अलिक मण्डलीले चाहिँ कतिजना अगुवाहरू जो पास्टरलाई सहायता गर्नुहुन्छ उहाँहरूले पनि पास्टरलाई म कसरी सहायता गरौँ भनेर त्यो प्रकारले पास्टरलाई सोध्नुपर्ने हुन्छ।
आज कतिहरू तालिम लिएर जान्छन् अनि म पनि गर्न सक्छु भन्ने प्रकारको कुरा आउँछ, तर पास्टरलाई सोध्ने मान्छेहरू चाहिँ छैन। पास्टर बाबु, मलाई तपाईँले तालिम पठाउनु भयो, मलाई तपाईँले शिक्षा दिनुभयो, हुर्काउनु भयो, आज म पनि केही गर्न सक्ने भएको छु मण्डलीको लागि, मेरो वरदानहरू प्रयोग गरेर म तपाईँलाई कसरी सहायता गरौँ, त्यसरी पास्टरलाई सोध्ने विश्वासीहरू आज चाहिएको छ। अनि त्यसो भयो भने मलाई लाग्छ मण्डलीमा जहिले पनि आत्मिकी मात्र होइन तर सङ्ख्यात्मक उन्नति पनि परमेश्वरले ल्याउनुहुन्छ।
हजुर, भनेपछि पास्टरलाई आदर गर्नु पर्यो। आदर गर्ने तरिका चाहिँ एउटा चाहिँ निरन्तर पास्टरको लागि प्रार्थना गरिदिनु पर्यो, उनीहरूको परिवारको वास्ता गर्नु पर्यो, अनि आर्थिक रूपमा पनि आफ्नो के अरे पास्टरलाई चाहिँ नि हेर्नु पर्यो, मजबुत बनाउनु पर्यो।
हजुर हजुर ज्यू, अवश्य नै, हजुर
अनि त्यसपछि तपाईँले अर्को पाटो भन्दै हुनुहुन्थ्यो, कतिजना बाइबल कलेज पढ्न जान्छ, पढेर फर्किसकेपछि उनीहरूले चाहिँ म गर्न सक्छु भन्ने विचारभन्दा पनि मैले मण्डलीलाई कसरी सहायता गरौँ भनेर पास्टरलाई सोध्नु राम्रो।
हजुर हजुर हजुर, किनकि पास्टरले ऊ एउटा विद्यार्थीलाई पठाउनु, रिकमेन्ड गरेर पठाउनु, अनि त्यतिन्जेलसम्म 3-4 वर्षसम्म सेमिनारीमा पढ्दाखेरिको कति मण्डलीले आर्थिक सहायता पनि गर्नुहुन्छ, त्योभन्दा ठुलो चाहिँ प्रार्थनाको सहायता गरेर उसलाई हौसला दिएर उसको परिवारलाई वास्ता गर्दै ऊबाट एउटा ठुलो आशा राखेर पास्टरले उनीहरूलाई तालिमको लागि पठाउनुहुन्छ र आएपछि मण्डलीलाई सहायता गर्नुहुन्छ भन्ने नै एउटा ठुलो आशा सङ्कल्प लिएर नै पास्टरले पठाउनुहुन्छ। अनि त्यो अवस्थामा चाहिँ जति पनि सेमिनारीहरूमा हामी जान्छौँ, आएपछि पास्टरलाई कसरी म सहायता गर्न सक्छु भनेर त्यसरी सोध्नुपर्ने चाहिँ हुन्छ। त्यसले चाहिँ एउटा राम्रो सम्बन्ध पनि रहिरहन्छ। सायद हामी सधैँभरि त्यो मण्डलीमा त रहँदैन होला, तापनि एउटा राम्रो एउटा हामीले एउटा गवाई त्यहाँ राखेर जान सक्छौँ, पास्टरसँग हाम्रो सम्बन्ध राम्रो रहिरहन्छ। त्यसरी हामीले मण्डलीलाई सहायता गर्न सक्छौँ।
अहिले पास्टरज्यूले भन्दै गर्नुहुँदाखेरि मैले चाहिँ यो अलिकति अनुभव गरेको कुरो, अवश्य पनि मण्डलीले कोही विद्यार्थीलाई पढ्न पठाउँछ भने त्यो चाहिँ अझ सेवाको लागि प्रभावकारी तरिकाले प्रयोग होस् भनेर नै पठाइन्छ, प्रार्थना साथ पठाइन्छ।
ज्यू, पक्कै पनि, पक्कै।
तर कतिचोटि चाहिँ त्यो पढेर आएका विद्यार्थीहरू चाहिँ चर्चमा पनि नअटेको अवस्था, पास्टरलाई पनि गाह्रो अवस्थाको भएको कतिवटा एक दुई ठाउँमा मैले भेटेको छु।
हजुर
तर अर्कोतिर फेरि पास्टरज्यूको चर्चमा तपाईँकोमा त 4-5 जना एमडिफ गरेकै विद्यार्थीहरू हुनुहुन्छ।
हजुर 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 हजुर, अहिले हुनुहुन्छ प्रभुको अनुग्रहमा लगभग 4-5 जना एमडी पढ्नु भएको छ र कतिजना बिटिएस गरेकाहरू धेरै सङ्ख्यामै हुनुहुन्छ अहिलेसम्म मण्डलीमा।
ए
हजुर
कति राम्रो कुरो हुन्छ। कतै नजानु होला है, अझै पनि मसँग दुईवटा प्रश्न सोध्न बाँकी छ। एउटा उहाँलाई हामी कसरी प्रार्थना गरिदिन सक्छौँ, अर्को चाहिँ उदाउँदै गरेका पास्टरहरूलाई उहाँले के उत्साह दिनुहुन्छ, उहाँसँग रमाइलो कुरो भइरहेछ। अरू प्रश्न फर्दर अगाडि बढ्नुभन्दा अगाडि तपाईँको परिवारमा फर्केर आउनु पर्यो भने तपाईँले अघि भन्नुभयो एउटा छोरा र परिवार छ, त्यसको बिचमा त्यति नै हो कि एउटै छोरामा सीमित थियो कि अथवा अरू?
हजुर, मेरो आफ्नो नानी दुईजना हो। एकजना चाहिँ इसप नाम राखेको थिएँ मैले धेरै सानो ऊ जन्मदाखेरि चाहिँ, अनि ऊ चाहिँ मानसिक रीतिले सानो जन्मदै बिरामी भएको थियो।
हजुर,
अनि लगभग 5 वर्ष अगाडि, ज्यू ज्यू, 13 वर्षको उमेरमा 5 वर्ष अगाडि ऊ पनि प्रभु घरमा उठाइएको कारणले अहिले मसँग साथमा चाहिँ एकजना छोरा हुनुहुन्छ, अहिले 20 वर्ष पुग्नु भएको छ।
जो शारीरिक रूपमा असक्षम हुनुहुन्थ्यो एकजना मात्र। हजुर,
अहिले चर्चमै बुवालाई मलाई पनि सहायता गर्ने काम गरिरहेको छ उसले पनि।
गिटार बजाउनुहुन्छ,
हजुर, यो युथको सेवाहरूमा, टिनेजरको सेवामा उसले धेरै क्षेत्रमा वर्सिपहरूमा सहायता गरिरहेको छ।
सङ्गीत क्षेत्र। अब तपाईँलाई चिन्ने मान्छे थुप्रै पनि छन्, अनि अवश्य पनि तपाईँको पछाडि हाम्रो पछाडि खुसीको कुरो नै थुप्रै प्रार्थना गर्ने मानिसहरू हुन्छ।
हजुर
हाम्रो प्रार्थना गर्ने के अरे मित्रहरूलाई तपाईँको जीवनमा अहिले भएका चुनौतीहरू सेयर गरेर केही प्रार्थनाको विषय माग्नु पऱ्यो भने?
हजुर, म यहाँलाई आग्रह गर्न चाहन्छु, विशेष गरी मेरो परिवारको लागि, मेरो व्यक्तिगत जीवनको लागि, मेरो प्रार्थना, कतिजनाले प्रार्थनाको कुरा गर्नुहुँदा चाहिँ मलाई जहिले पनि प्रार्थना गरी माग्ने विषय चाहिँ मेरो व्यक्तिगत विश्वासयोग्यताको लागि र जुन बोलाहटमा परमेश्वरले बोलाउनु भयो त्यो बोलाहटमा निरन्तर विश्वासयोग्य भएर हिँडिरहन सकौँ र एउटा जुन ख्रीष्टले जुन महिमामा, जुन एउटा महिमित सेवामा बोलाउनु भयो अनि त्यो बोलाहट चाहिँ पुरा गर्नको लागि, दौडलाई पुरा गर्नको लागि, अनि त्यो पुरा गर्न मात्रै तर विश्वासयोग्य साथ, विश्वासयोग्य भएर, इमान्दार भएर त्यो दौड पुरा गर्न सकौँ भनेर प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु। किनकि एउटा पास्टर भएको कारणले, सेवकाई भएको कारणले धेरै चुनौतीहरू आउँछ र त्यो बिचमा पनि आफ्नो दौडलाई पावलले भने जस्तै पछाडिको कुरा बिर्सेर अगाडि निरन्तर दौडन सकौँ र मेरो बोलाहट र मेरो सेवकाई जो छ मण्डलीप्रतिको जिम्मेवारी, अरू पनि थुप्रै सेवकाईहरू छन्, अनि त्यो सबै सेवकाई गर्दै गर्दाखेरि चाहिँ मेरो जीवनमा मैले एउटा इमान्दार भएर विश्वासयोग्य भएर म हिँडिरहन सकौँ। पहिलो कुरा चाहिँ अब अरू पनि प्रार्थना विषयहरू छन् होइन, परमेश्वरमा भएर जिउन सकौँ, उहाँको उपस्थितिमा हिँड्न सकौँ र परिवारलाई साथमा लिएर र मेरो परिवारको लागि प्रार्थना गर्न सक्नुहुन्छ। म मेरो परिवार, यहोशूले भने जस्तै म मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। मेरो बाजेको पनि प्रार्थना यही नै थियो, उहाँले पनि एउटा राम्ररी सिद्ध्याएर जानुभयो सेवकाईमा। अनि मेरो बुवा पनि निरन्तर सेवकाईमै लाग्नु भएको छ र म पनि उहाँको पाइलामा टेकेर विश्वासयोग्य भएर हिँड्न सकौँ, त्यो एउटा गवाई चाहिँ होस् भन्ने मेरो व्यक्तिगत कुरा छ। अनि किन यो संसारमा धेरै परीक्षाहरू पनि विभिन्न प्रकारको कुराहरू छन्, चुनौतीहरू पनि छन्, यी सबै कुरालाई सामना गर्दै विश्वासयोग्य भएर हिँड्नको लागि चाहिँ परमेश्वरले सधैँ सहायता गर्नुभएको होस् भनेर तपाईँले व्यक्तिगत रूपले पनि प्रार्थना गरिदिनुहोस्।
हजुर हजुर।
किनकि बाइबलले यसो भन्छ, जो खडा छु भन्छ त्यो लड्छ, यसको होसियार रहोस् भन्छ। अनि म त्यो विषयमा अलिकति सचेत छु ताकि म परमेश्वर मेरो दौड चाहिँ मैले राम्ररी पुरा गर्न सकौँ।
तपाईँलाई अर्को पनि प्रश्न थप्छु है। तपाईँको जीवनमा यो 13 वर्षको पास्टर सेवाको दौरानमा कहिलेकाहीँ चाहिँ पास्टर सेवाबाट भागौँ भागौँ लागेको थियो थिएन?
पक्कै पनि भाग्ने कुरा भन्दाखेरि पनि बा मैले गलतमा निर्णय गरेँ कि भन्ने खालको कुराहरू पक्कै पनि चुनौतीहरू आउँदाखेरि आउँछन्, स्वाभाविक रीतिले हो।
हजुर।
हामी शरीरमा भएको कारणले सधैँ जीवन रमाइलो त हुँदैन पास्टर सेवकाई, किन यो सेवकाई नै क्रुस बोक्ने सेवकाई हो।
हजुर।
अनि म पास्टर सेवकाईमा आउनेहरूलाई पनि त्यही भन्न चाहन्छु, यो सजिलो बाटो हामीले रोजेको होइन, गाह्रो बाटो नै हो। अनि त्यो बाटो गाह्रो छ भन्ने जान्दा जान्दै नै हामी त्यो ठाउँमा त्यो सेवकाईको लागि आएको हौँ। मैले किनकि सेवकाईमा आउनुभन्दा अगाडि चाहिँ म ब्रिटिस आर्मीमा जान्छु भन्ने सपना लिएर हिँडेको मान्छे, तर मेरो बाजेले चाहिँ म पनि हजुर मेरो सपना चाहिँ मेरो बाजे पनि अब उहाँको गवाई जीवन गवाई लेख्नु भएको छ, 24 पल्ट जेल जानुभयो।
भनेपछि तपाईँले पनि अलिअलि
अनि म सानो हुँदाखेरि पनि मलाई त्यो कुरा याद छ धेरै।
इसाई हुनुभएको।
हजुर, क्रिस्चियन भएको कारणले सुसमाचार प्रचार गर्यो भनेर, धर्म परिवर्तन गरायो भनेर 24 पटक जेल जानुभयो, सजिलो थिएन। उहाँ कैयौँ पटक उहाँ त मानिसहरूबाट पिटिनु भएको, जङ्गलमा फ्याँकेर उहाँलाई हस्पिटलमा ल्याएर उहाँलाई आइसियुमा राखेर धेरैचोटि उहाँ फर्कनु भएको। अनि त्यो अवस्था देख्दाखेरि र मेरो बुवा आफै पनि धेरैपटक उहाँ पनि जेल जानुभयो सुसमाचारको खातिर, पिटाइ सहनुभयो। त्यो देख्दाखेरि चाहिँ क्रिस्चियन जीवन चाहिँ गाह्रो रहेछ जस्तो लाग्थ्यो। तर गुड फ्राइडेको एउटा वचनले मेरो जीवन परिवर्तन गर्यो, जहाँ मैले चाहिँ क्रुसको सन्देश सुनेँ अनि मैले आफूलाई समर्पण गरेँ। मेरो बाजेको
कसबाट थियो?
पनि सपना चाहिँ खालि सानोदेखिको प्रार्थना चाहिँ खालि मलाई उहाँले चाहिँ प्रभुको काम गर्नुपर्छ। अनि मेरो बाजेले पनि त्यसरी नै प्रार्थना गर्नुभयो। अनि उहाँले जहिले भन्नुहुन्थ्यो प्रभुलाई पछ्याउनु सजिलो छैन, तर परमेश्वरले हामीलाई त्यसैको लागि बोलाउनु भएको छ। अनि म विश्वास गर्छु त्यसैको निम्ति हामीलाई उहाँले बोलाउनु भएको छ। यसकारण आउँछ पास्टर सेवकाईमा कहिलेकाहीँहरू धेरै कुराको चुनौतीहरू छन्, सजिलो छैन यो बाटो हिँड्नुको लागि र मण्डलीलाई आफ्नो परिवारलाई साथसाथै लिएर जाने काम सजिलो छैन। समाजको अगाडि पनि एउटा राम्रो गवाई बनेर ख्रीष्टको साक्षी बन्दै आफ्नो जीवनलाई मात्र होइन परिवारलाई अनि साथसाथै मण्डलीलाई सँगसँगै लिएर जाने कुरा चाहिँ सजिलो चाहिँ छैन। तैपनि परमेश्वरले यो बोलाहट दिनुभएको कारणले त्यो प्रकारको शङ्का त आइहाल्छ। कहिलेकाहीँ सायद यो सेवकाईमा नभएको भए राम्रो हुन्थ्यो होला, अर्को कुनै काम गरेको भए मैले यसो गर्न सक्थेँ होला, धेरै कुराको उन्नति गर्न सक्थेँ होला, सांसारिक सफलताहरू धेरै हुन्थ्यो होला भन्ने कुरा त आउँछ। तर अब एउटा पास्टर सेवका चाहिँ सांसारिक सफलताभन्दा पनि एउटा ठुलो एउटा महिमित सेवा भएको कारणले मलाई त्यो सांसारिक कुरासँग चिन्ता त छैन। तर कहिलेकाहीँ फिजिकल्ली आउँछ त्यो कुराहरू, गाह्रो परिस्थिति हुँदाखेरि चाहिँ सायद म त्यहाँबाट निस्कनु पर्छ कि यो समय सायद मेरो बोलाहट होइन कि भन्ने प्रकारको कुराहरू कहिलेकाहीँ शङ्काहरू आउन सक्छन्। मेरो जीवनमा पनि आएको हो।
अघि अघि तपाईँले एकचोटि भन्दै हुनुहुन्थ्यो, यहाँ मैले गलत निर्णय पो गरेँ कि भनेर भन्दै हुनुहुन्थ्यो। कुन अर्थमा? जस्तै तपाईँले कुनै परामर्श दिँदाखेरि मैले गलत पो निर्णय गरेको अथवा पास्टर सेवा चाहिँ मैले गलत निर्णय लिएको अथवा कस्तो?
हजुर, पास्टर सेवकाई चाहिँ अब जुन कुरा हामीले एउटा जहिले पनि एउटा पास्टरको एउटा सपना छ, यसो होस् मण्डली यसो होस् भन्ने, अनि त्यो प्रकारले कहिलेकाहीँ नभइदिँदाखेरि हामीले आशा गरे अनुसार कहिलेकाहीँ चाहिँ नभइदिँदाखेरि चाहिँ कोही बेला त्यस्तो प्रकारको कुराहरू आउँछ।
ए ओके।
अनि अब कतिचोटि चाहिँ हामीले संसारसँग तुलना गर्छौँ होला सायद, त्यो कारणले गर्दाखेरि पनि हाम्रो मनमा कहिले केही खिन्नता आउँछ। त्यो कारण पास्टर सेवाकामा नभएको भए मैले यो कुरा गर्न सक्थेँ भन्ने अरू धेरै सफलताको बाटोहरू पनि अगाडि क्लियर रूपमा आइदिन्छ। त्यसले गर्दा कोही बेला सायद पास्टर सेवकाईमा नभएको भए यसो गर्ने थिएँ भन्ने प्रकारका कतिवटा जाँच परीक्षाहरू आइदिन्छन्।
ए हजुर,
तर पनि म विश्वास गर्छु प्रभुको बोलाहट हो, परमेश्वरले सबै कुरामा हामीलाई अनुग्रह दिइराख्नु भएको छ।
हजुर हजुर। एउटा कुरो चाहिँ मलाई जब कोही व्यक्तिले चाहिँ म चाहिँ पास्टर सेवामा लाग्छु, अब म चाहिँ यो काम गर्छु भनेर भन्नुहुन्छ, त्यसलाई मलाई एकदमै जोस लाग्छ।
हजुर
तर अर्कोतिर कतिजना मानिसहरू यो क्षेत्रमा प्रवेश गर्नुहुन्छ अनि केही दिनमै केही समयमै उहाँहरू फेरि अस्ताउने क्रम पनि जारी छ, अनि त्यसले अलिकति दुखाउँछ पनि। अनि अहिले चाहिँ दाइले भनौँ न यो हामी जस्ता उदाउँदै गरेका नयाँ पास्टरहरू अथवा कोही पास्टर सेवामा आउनुहुन्छ भने उहाँहरूलाई के
हजुर
तपाईँको हृदयबाटको सन्देश अथवा सल्लाह अथवा के के भन्न चाहनुहुन्छ?
हजुर। हामीलाई नेपाली भाषीहरूको बिचमा काम गर्ने थुप्रै पास्टरहरू, हजारौँ लाखौँ पास्टरको आज आवश्यक छ। अनि चर्चको अब अहिलेको चर्च ग्रोथ हेर्दाखेरि संसारभरिकै Nepal one of the fastest growing church, one of the के भन्नु द्रुत गतिमा बढेको मण्डली, संसारकै एउटा नमुनाको देश भएको छ। अनि त्यो सुन्दाखेरि गर्व लाग्छ। अनि हामीलाई धेरै अझ पास्टरको खाँचो छ, मण्डली वृद्धि भएर गएको छ, चर्चमा पास्टरको आवश्यकता छ।
खुसी
तर हामीले अब याद गर्नुपर्ने कुरा चाहिँ हामीलाई एउटा उदाहरणीय अगुवा पनि चाहिएको छ अनि हामी त्यो उदाहरणीय अगुवा बन्नुपर्छ भन्ने हो। यसकारण पास्टर सेवकामा आउँदै गर्दा हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले ख्रिस्टको जो देह मण्डलीलाई हामीले राम्ररी डोर्याउनको लागि हामीलाई एउटा विशेष गरी एउटा चरित्रतिर पनि ध्यान दिनुपर्ने कुरा छ।
आफ्नो व्यक्तिगत चरित्र।
आज व्यक्तिगत चरित्रहरूको कुराहरू, किनकि शैतानले आज धेरैचोटि परीक्षाहरू ल्याइरहेछ। अनि विशेष गरी अब आर्थिक कुराहरूको विषयमा हामी होसियार हुनुपर्ने कुराहरू पनि छन् होला। कहिलेकाहीँ त्यो कुराको चिन्ताले पनि हाम्रो बिचमा गलत निर्णय गर्ने कुरातिर पनि लैजान सक्छ। र सबैभन्दा बढी त म आउँदै गरेको पास्टरलाई यो एउटा सेवाकाई चाहिँ महिमित सेवा हो भन्ने कुरालाई म जोड दिन चाहन्छु। अनि जुन बोलाहटमा परमेश्वरले हामीलाई बोलाउनु भयो पास्टर सेवकाई चाहिँ संसारको अरू सेवकाईभन्दा फरक हो। यो कुनै कुनै संस्थाको डाइरेक्टर हुनु जस्तो, कुनै एउटा संस्थालाई सम्हाल्ने जस्तो होइन। यो चाहिँ त्योभन्दा धेरै उच्च, धेरै महिमित सेवा हो। किनकि त्यो ख्रिस्ट येशू आफैले हामीलाई सुम्पनु भएको अनि बारम्बार बाइबलमा दोहोरिएको एउटा सेवकाई चाहिँ यो पास्टर सेवकाई नै हो। अनि जुन चाहिँ परमेश्वरले बगालको देखरेख गर्नको लागि एउटा उदाहरण भएर पहिलो पत्रुस 5 अध्याय अनुसार चाहिँ 1-4 चाहिँ करले पनि होइन, उदाहरण भएर पैसाको लोभले पनि होइन। अब त्यो एउटा ठुलो चुनौती हाम्रो अगाडि पनि छ र एउटा महिमित सेवा भएको कारणले धेरै आर्थिक कुराको चुनौती पनि आउन सक्छ हाम्रोमा, धेरै कुराको अरूसँग तुलना गर्ने प्रकारको कुराहरू पनि सेवामा आउँछ। हामीले ख्रिस्टलाई हेरेर हामी अगाडि निरन्तर सेवा गरिरहन सकौँ। अब कतिचोटि हामी अरूको प्रगति हेर्दाखेरि, अरूको सङ्ख्यात्मक वृद्धि देख्दा, हाम्रो मण्डलीय वृद्धिको बेला नदेख्दाखेरि तुलना गर्छौँ, निराश पनि आउन सक्छ। तर हामी निरन्तर रूपमा यो चाहिँ परमेश्वरको बोलाहट हो, महिमित सेवा हो भनी जानेर। अर्को कुरा चाहिँ हाम्रो यो सेवकाई नै क्रुस बोक्ने सेवकाई हो अनि पास्टर सेवकाई चाहिँ सजिलो छैन। अनि
भनेपछि एउटा चाहिँ उहाँहरूले बुझ्दाखेरि यो चाहिँ महिमित सेवा हो, यो आदरणीय कुरो हो भनेर आउनु जान्नु पर्यो।
ज्यू ज्यू
अर्कोतिर यो सजिलो चाहिँ छैन।
छैन हजुर। यो चाहिँ अब आफै चेला भएर क्रुस बोकेर हिँड्नुपर्ने एउटा सेवकाई पनि छ। यसकारण पास्टर भएपछि धेरै चुनौतीहरू हुन्छ। अब आर्थिक कुराको कुनै ग्यारेन्टी हुन्छ भन्ने पनि छैन, धेरै कुराहरू छ। विशेष गरेर अहिले पास्टर त्यो बाटोबाट गएको म देख्छु, धेरै विभिन्न प्रकारको कुरा हामी सुन्दैछौँ। अनि यो अवस्थामा हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले त्यसको निम्ति हामी बोलाइएको हो भने त्यो बाटो भएर हामी जानै पर्छ। त्यसको लागि दुःख भोग्नको लागि पनि दुःख भोग्ने मन पनि हामीसँग हुनैपर्छ। समस्याहरू आउँछन्, चुनौती आउँछन्, भित्रबाट बाहिरबाट, मण्डलीभित्रबाट आउँछ, बाहिरबाट पनि चुनौती त्यतिकै हामीमा बजारिन्छन्, ओहिरिन्छन्। त त्यो कुरालाई सामना गर्दै ख्रिस्टलाई हेरेर क्रुस बोकेर हिँडिरहनलाई परमेश्वरले अनुग्रह पनि दिउन्। यसकारण यो सजिलो छ। यो अरू मान्छेलाई पुलपिटमा देखेर, पुलपिटमा त सधैँ मान्छे देख्दाखेरि चाहिँ यो त हिरो पो रहेछ भनेर सोचेर है पुलपिटको त्यो मान्छे बोलेको देखेर आउनु चाहिँ हुँदैन, किनकि पुलपिटको पछाडि थुप्रो सेवकाई छ। पास्टर चाहिँ पुलपिटमा मात्रै हिरो हो, पुलपिट झरेपछि पास्टर चाहिँ जिरो हो फेरि। किन भन्दाखेरि चाहिँ त्यो शून्यताबाट फेरि सेवा गर्नुपर्छ। पास्टर सेवकाई नै सेवाको लागि हो। अनि त्यसले गर्दा कति मान्छेले चाहिँ पुलपिटमा पास्टर बोलेको देख्दाखेरि चाहिँ त्यस्तै हुनु पाए हुन्थ्यो भन्ने परिकल्पना गरेर पनि रहरले सेवकाईमा आउनु चाहन्छ होला।
त्यति मात्र चाहिँ हेर्नु भएन।
हजुर।
हजुर हजुर।
अनि पुलपिटमा ओर्लेपछि पास्टरले गर्नुपर्ने ठुलो सेवा छ, अनि त्यो पाटोलाई बुझेर मात्रै, अनि साथसाथै एउटा ख्रिस्टले भोग्नुभएको कष्टलाई पनि हेर्दै पास्टर सेवकाई पनि कहिलेकाहीँ कष्टमै हुन्छ। अनि यो चाहिँ कुनै एउटा राम्रो उन्नति गर्ने प्लेटफर्म सम्झेर आउनु हुँदैन, अनि किन यो चाहिँ दुःखको बाटो भएर जाने एउटा सेवकाई पनि छ। त्यसले गर्दाखेरि थोरै मात्रै विश्वासी हुन्छन्, त्यो कारणले हामीलाई परमेश्वरले विश्वासी हुनलाई बोलाउनु भयो।
हजुर।
यसको जतिजना पास्टर सेवकाईमा आउनुहुन्छ, हामीले नम्रतामा भएर निरन्तर सेवा गरिरहन सकौँ, स्पष्ट दर्शन बोकेर धैर्यतामा मण्डलीप्रति कमिटेड भएर हामी लागिरहन सकौँ। सबैभन्दा बढी चाहिँ आफूलाई होसियारी साथ राख्दै क्रुस बोकेर हामी निरन्तर हिँडिरहनु पर्ने एउटा सेवकाई छ।
पास्टरज्यूले भन्दै हुनुहुन्छ यो चाहिँ चुनौतीपूर्ण दुःखपूर्ण हो भनेर भन्दै हुनुहुन्छ। अनि यो चाहिँ मैले पनि अलिकति चाखेको छु, किनभने मैले केही वर्ष पास्टरको सेवा गरेको छु। अनि पास्टरले पाउने भनेको घरमा झगडा भएपछि, जीवनमा चोट परेपछि, पिर परेपछि दुःखमा भेटिन्छ नि प्रायः त मान्छेहरू होइन, दुःखमा गाह्रोमा भेटिन्छ, त्यहाँ अप्ठ्यारोमा भेटिन्छ।
हजुर हजुर।
अनि मैले अहिलेसम्म एकजना पनि पास्टर यसो अलिकति घर बनाऊ पैसा जोडौँ भनेर पास्टर भएको पनि मैले भेटेको छैन। यदि तपाईँहरू कोही हुनुहुन्छ भने त्यो चाहिँ पास्टरजीले भन्दै हुनुहुन्छ यो चाहिँ गलत मोटिभ हो, गलत चाहिँ उद्देश्य भयो। अर्कोतिर तपाईँले अघि महिमित भन्दै हुनुहुन्थ्यो, यो महिमितलाई अझ हाम्रो साधारण भाषामा बुझ्ने भाषामा भन्नु पर्ने कस्तो महिमित भनेको यो एकदमै पर्मानेन्ट सधैँलाई चल्ने अथवा यसलाई कसरी महिमित भनेको कस्तो, कुन अर्थमा महिमित?
अब मोसाले चाहिँ जब इजरायलीहरूलाई लिएर आउँदछ अनि उसले जहिले परमेश्वरको महिमा हेर्नु चाहन्छ, मलाई तपाईँको महिमा देखाउनुहोस् भन्छ। अनि उसले चाहिँ आफ्नो पर्पोजलाई पनि भुल्छ, आफ्नो पर्पोज, आफ्नो उद्देश्य। त्यो उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ इजरायलीलाई कनान देशमा लानु थियो। उसको अल्टिमेट परमेश्वरले उसलाई बोलाहट दिनुभएको चाहिँ इजरायलीलाई कनान देशमा लानु हो, प्रतिज्ञाको देशमा निकालेर प्रतिज्ञाको देशमा लानु हो।
यो मिश्र देशबाट डोराएर त्यहाँसम्म पुर्याउनु। हजुर,
तर जब ऊ होरेबको पर्वतपछिको परमेश्वरको इन्काउन्टर पछाडि चाहिँ मोसाको प्रार्थनै बदलियो। अनि त्यसपछि मोसाले भन्छ, मलाई तपाईँको महिमा देखाउनुहोस्। परमेश्वरको घनिष्ठता, उहाँको समीपमा भएर हिँड्ने उसको परिकल्पना। अब मानिसहरूलाई डोर्याउनु भन्दा पनि मुख्य कुरा चाहिँ परमेश्वरको महिमालाई हेर्नु, उहाँको उपस्थितिमा रहेर जिउने एउटा ऊभित्र तीव्र चाहना बढेर जान्छ। त्यसले गर्दा चाहिँ अब हामी एज अ पास्टर्सको पहिलो जिम्मेवारी चाहिँ मण्डलीलाई डोर्याउनु भन्दा पनि पहिलो जिम्मेवारी चाहिँ प्रभुसँग हुनु भन्ने कुरा हो।
आफू चाहिँ परमेश्वर
हजुर, परमेश्वर हुनु। यसका यीशुले पनि चेलाहरू छान्दाखेरि उहाँले त्यही भन्नुभयो। उहाँले चेलाहरू छान्नुभन्दा अगाडि चाहिँ उहाँले तिनीहरूलाई बोलाउनु भयो आफूसँग रहन र उहाँले पठाउनको लागि। यसका उहाँसँगको एउटा उपस्थितिको अनुभवमा भएर आफ्नो जीवन त्यहीँ बगेर जानु र परमेश्वरको त्यो महिमा, त्यो ग्लोरीलाई चाहिँ खोज्नु। उहाँको महिमालाई जब हामी हेर्छौँ पास्टर सेवकाई सजिलो भएर जान्छ। जब पास्टर सेवकाई मात्रै फोकस गर्छौँ एकदम गाह्रो भएर जान्छ।
ठुलो भएर जान्छ।
हजुर जी हो।
हजुर हजुर।
यसका मैले बुझेको मेरो आफ्नो जीवनको अनुभव चाहिँ जब हामी परमेश्वरमा भरोसा गरेर उहाँको घनिष्ठतामा, उहाँको उपस्थिति भएर हिँड्छौँ, पास्टर सेवकाई चाहिँ अलिकति सजिलो भएको जस्तो अनुभूति हुन्छ। किनकि हाम्रो भारी चाहिँ हामीले परमेश्वरमा बिसाउन सिक्छौँ अनि उहाँको महिमाले नै हामीलाई भर्नुहोस्, तपाईँ नै काम गर्नुहोस् भने अनि हामी उहाँमा भर पर्न सिक्छौँ। तर अब कतिचोटि चाहिँ नत्र भने हामी आफ्नो शक्तिमा भरोसा गर्छौँ। मोसा हरेस खाएको हो इजरायललाई डराउँदा, निराश पनि भएको हो। तर परमेश्वरले आफ्नो जब महिमा उसलाई देखाउनुहुन्छ अनि मोसाले चाहिँ इजरायली त्यो मानिसलाई डोर्याउने कुरा भन्दा पनि मेरो व्यक्तिगत पहिलो कुरा चाहिँ तपाईँसँग, यसकारण यहाँबाट चाहिँ तपाईँको उपस्थिति अगाडि गएन भने हामीलाई नलैजानुहोस् भन्छ उसले। त्यसको अर्थ चाहिँ उसभित्र परमेश्वरको उपस्थितिको तृष्णा चाहिँ गहिरो बढेर जान्छ। अनि त्यस पछाडि इजरायलीलाई डोर्याउनु पर्ने काम पनि जिम्मेवारी पनि छ। तर पहिलो कुरा चाहिँ एज अ पास्टरको रूपमा, एज अ लिडर्सको रूपमा मोसाको पहिलो चाहना चाहिँ, पहिलो तृष्णा चाहिँ उहाँको महिमा हेर्नु नै भयो। त्यो कारणले गर्दा चाहिँ हाम्रो पहिलो प्रेम परमेश्वर हुन सकोस्। अनि प्रभुलाई प्रेम गरेपछि हामी मण्डलीलाई प्रेम गर्छौँ। उहाँको महिमालाई हामी हेर्न इच्छा गर्नेले मण्डलीभित्र पनि उहाँको महिमा लिएर आउँछौँ अनि उहाँको महिमाले नै हाम्रो मण्डलीलाई पनि परमेश्वरले भर्नुहुन्छ। अनि त्योतिर मैले मेरो यी दिनहरूमा चाहिँ त्यो अनुभव गर्दैछु। हाम्रो पहिलो बोलाहट त उहाँको महिमामा जिउनु हो। त्यो उहाँको महिमा, उहाँको उपस्थितिलाई हेर्दै अनि बाँकी रहेको सेवकाई त परमेश्वरले त्यहाँबाट हामीबाट रूपान्तरण भएर हाम्रो सेवकाईलाई परमेश्वरले तन्काउनुहुन्छ, बढाउनुहुन्छ।
दाइले त्यो महिमाको कुरो गर्दा गर्दाखेरि मलाई अर्को कुरो याद आयो। यो केन्टकीमा अहिले हामी जुन ठाउँमा छौँ, यहाँ चाहिँ हाम्रो भुटानी भाषीहरू थुप्रै यहाँ आउनुहुन्छ।
ज्यू ज्यू
अनि यहाँ चाहिँ क्याथोलिक च्यारिटी र केन्टकी रेफ्युजी मिनिस्ट्री भन्ने दुईवटा संस्थाले ल्याउनुहुन्छ।
हजुर
थुप्रै पैसा खर्च गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नि जीवन उत्थानको लागि, राम्रोको लागि उहाँहरूले थुप्रै सिपहरू लगानी गर्नुहुन्छ।
हजुर
अनि त्यसपछि हुँदाहुँदै पनि कतिजना चाहिँ तपाईँको मद्यपानको अनि त्यसपछि तपाईँ लागु औषधको दुर्व्यसनमा फँसेका मानिसहरू पनि थुप्रै हुनुहुन्छ। अनि म पनि अध्ययनको क्रममा चाहिँ कतिवटा युवाहरू, कतिवटा बुवाहरूलाई मैले पनि समय बिताएँ, प्रभु येशूको बारेमा बताएँ, बाइबल पढाएँ। अनि त्यसपछि मसँग अहिले थुप्रै युवाहरू जसले बाइबलको सन्देश सुनेपछि उहाँहरूले त्यो बानी चट्टै त्यागेर उहाँहरूको जीवन परिवर्तन भएको।
हजुर
कतिवटा बुवाहरू एकदमै अर्को दुर्व्यसनमा भएको त्यो चट्टै छोडेर अहिले परिवारको वास्ता गर्ने, अरूको वास्ता गर्ने व्यक्तिहरू।
ज्यू
अनि व्यक्तिगत रूपमा मलाई उहाँहरू हेर्दाखेरि यति साह्रो भित्रबाट खुसी आउँछ।
ज्यू हजुर
अनि म पनि तपाईँले अहिले भने जस्तै त्यतिखेर अलिकति गाह्रो त सजिलो त थिएन, तर आज उहाँहरूलाई जतिचोटि हेर्छु अनि मलाई चाहिँ सोच्छ मण्डली चाहिँ ज्यान दिएर लाग्न मिल्ने संस्था रहेछ।
हजुर ओके हजुर ज्यू। पक्कै पनि हामी कतिचोटि हाम्रो आफ्नो योग्यता क्षमता धेरै लगाएर सेवा गर्छौँ र पनि फल देख्दैनौँ, अनि हामी आफू निराश पनि हुन्छौँ। अनि त्यो बेला चाहिँ मैले मेरो बुझाइमा यी दिनहरूमा चाहिँ जब हामी परमेश्वर महिमा र उहाँको उपस्थितिमा हिँड्न लाग्छौँ अनि परमेश्वरले अचम्म कामहरू मण्डलीमा गर्नुहुन्छ। यसकारण जेराल्ड भन्ने एकजना प्रभुको दासले भन्छ, हाम्रो मण्डलीमा जहिले पनि हामी पास्टरले सोच्ने कुरा चाहिँ मेरो मण्डली किन बढेन भनेर होइन अरे, तर म चाहिँ प्रभुसँग बढेँ कि बढिनँ, त्यो चाहिँ हाम्रो पहिलो प्रश्न हुनुपर्छ।
आफूले चाहिँ परमेश्वर सोध्ने।
आफूले प्रभुसँग चाहिँ म बढेँ कि बढिनँ, उहाँको उपस्थितिमा म दिनौँ हिँड्छु कि हिँड्दिनँ, त्यो चाहिँ हाम्रो पहिलो प्रश्न हो। हाम्रो मण्डली बढ्यो बढेन हाम्रो प्रश्न होइन, मण्डली परमेश्वरले बढाउनुहुन्छ। तर मण्डलीले चाहिँ हामी पास्टरहरूको जीवनमा परमेश्वरको उपस्थिति देख्यो भने चाहिँ मण्डली आफै परमेश्वरको महिमाले मण्डलीलाई पनि भर्दै जानुहुन्छ। जब मोसाको चेहरा सानै पर्वतबाट आउँदा देख्छ मानिसहरू चकित भए, किनकि मोसाको रूप चाहिँ परिवर्तन भएको चाहिँ उहाँको उपस्थितिको कारण। अनि एउटा मेरो व्यक्तिगत खोजाइ चाहिँ एज अ पास्टरको रूपमा यी दिनहरूमा चाहिँ हामी परमेश्वरको महिमा उहाँको उपस्थितिलाई खोज्यो भने चाहिँ हाम्रो मण्डलीमा परमेश्वरले काम गर्नुहुन्छ। अनि कोही बेला चाहिँ हाम्रो स्ट्रेन्थहरू हामीलाई चाहिन्छ, हाम्रो स्ट्राटेजीहरू, हाम्रो रणनीतिहरू मण्डलीभित्र धेरै चाहिन्छ होला। तर यी सबै कुराभन्दा पनि उहाँको उपस्थिति, उहाँले मण्डलीमा काम गर्नुहुन्छ भन्ने कुरालाई भरोसा राखेर उहाँमा आराम गर्नु, उहाँमा भर पर्नु पनि महत्त्वपूर्ण कुरा छ। अनि हामीले
भनेपछि यसलाई अर्को एङ्गलबाट भन्ने हो भने मण्डलीमा सेवा गरेपछि कतिचोटि म भन्ने कुरो आउन सक्छ, तर त्यो नभइकन परमेश्वर र उहाँ भनेर उहाँ केन्द्रित हुनु पर्यो हरेक हिसाबमा।
ज्यू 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 उहाँ के पक्कै पनि।
ए हजुर, तपाईँलाई धेरै धन्यवाद, हामीसँगै रहनुभयो। हामीले उहाँ कसरी पास्टर सेवामा आउनुभयो अनि त्यसरी नै के अरे उहाँका जीवनका केही प्रश्नहरू, के अरे प्रार्थनाका विषयहरू सुन्यौँ। अनि त्यसपछि के अरे विश्वासीहरूले कसरी पास्टरलाई सहायता गर्न सकिन्छ त्यो विषयमा हामीले चर्चा गऱ्यौँ। अनि त्यसपछि उहाँले हाम्रो पास्टरहरूलाई केही उत्साह दिन चाहनुहुन्छ त्यो पनि सुन्यौँ। अरू थप केही छ कि?
म यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु जो जति हामीलाई हेरेर बसिराख्नु भएको छ। अनि यहाँ सबैलाई आफ्नो पास्टरलाई सधैँ आदर गर्नुहोस्, पास्टरलाई सधैँ हौसला दिनुहोस्, किनकि पास्टर आफै पनि एउटा मानिस भएको कारणले उहाँलाई धेरै प्रोत्साहन चाहिन्छ, हौसला चाहिन्छ। उहाँको परिवारलाई सधैँ हौसला दिन सपोर्ट गर्नुहोस्, त्यसले मण्डलीलाई नै उचाल्छ। पास्टरलाई जब हामीले आदर गर्छौँ, परमेश्वरले मण्डलीलाई पनि आदर गर्नुहुन्छ अनि मण्डलीले ठुलो परिवर्तन, चेन्जेसहरू आउँछ। अनि पास्टरले पनि आफ्नो ज्यान दिएर मन तनले मण्डलीमा काम गर्न सक्नुहुन्छ। अनि त्यो रूपान्तरण चाहिँ आओस् भन्ने हो। पास्टरको विरुद्धमा बोल्नु डरलाग्दो कुरा हो, किन दाउदले भन्छ साउल राजालाई उनी चाहिँ अभिषिक्त जन हुन्, म उनको विरुद्धमा हात उचाल्ने छैन। अनि आज हामीलाई पास्टरलाई पास्टरको बारेमा कुरा काट्ने, इभन म धेरै मास सोसियल मिडियातिर पनि देख्दैछु, फेसबुकतिर पनि पास्टरको बारेमा कति कुराहरू आइराखेको हामी देख्दैछौँ। तर त्यो बिचमा पास्टरलाई प्रार्थना पनि होस् भन्ने हो। पास्टरलाई धेरै प्रार्थनाको हौसलाको जरुरी छ। अनि मैले धेरै वर्ष अगाडि हाम्रो जोन म्याक्सवेलको बारेमा मैले धेरै पढेको थिएँ। उनी जवान अवस्थामा सेवकाईमा आए। एउटा यस्तो मण्डलीमा उनी सेवकाईमा आए जहाँ मण्डली चाहिँ घट्दै गइरहेको थियो, तर उनले मण्डलीमा प्रार्थनाको मानिसहरू टिमहरू बनाए। म्याक्सवेल प्रार्थना गर्दा धेरैले प्रार्थना गर्थे उनको लागि। म्याक्सवेल बोल्नु आउँदा धेरैले घुँडा टेकेर प्रार्थना गर्थे भन्छ। आज हामीलाई पास्टरले प्रचार गर्दै गर्दा, पास्टरले बोल्नु जाँदा प्रार्थना गर्ने मानिसको जरुरी छ। यसकारण तपाईँहरू घुँडामा बसिदिनुहोस् आफ्नो पास्टरको लागि। परमेश्वर तपाईँको पास्टरलाई अचम्म रीतिले चलाउनुहुन्छ। तपाईँको मण्डलीमा मात्र होइन, मण्डली बाहिर पनि परमेश्वरले चलाउनुहुन्छ। यसकारण अब हामी पास्टरले पनि गर्नुपर्ने जिम्मेवारी पक्कै पनि छन्, तर एज अ मण्डली आफ्नो पास्टरलाई सधैँ प्रार्थना याद गरिदिनुहोस्, ताकि हामी पास्टर चाहिँ जो संसारभरि छौँ, छरिरहेका छौँ, हामीले विश्वासयोग्यका साथ प्रभुको सेवा गर्न सकौँ र हामी संसारको बिचमा एउटा ज्योति बनेर ख्रिस्टको निम्ति हामी गवाही हुन सकौँ।
अवश्य पनि। त्यसैले प्रिय, तपाईँ गनगन गरेर गनाउने व्यक्ति चाहिँ नबन्नुहोस्, कुरा काट्ने व्यक्ति नबन्नुहोस्, बरु प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, परमेश्वरले तपाईँ त्यसको इनाम दिनुहुन्छ। अनि प्रिय मित्र, हामीले मण्डलीको विषयमा सुन्यौँ, पास्टरलाई हामी आदर गर्छौँ, उहाँबाट प्रार्थना पनि हामी माग्नेछौँ। त्योभन्दा अगाडि सबै मण्डलीहरू परमेश्वरको नजरमा ठुला हुन्। 5जना भए विश्वासी भएको मण्डली, 5000 विश्वासी भएको मण्डली। किनभने कुनै 5वटा घर भएको गाउँमा सङ्गति सुरु गर्नु भने त्यहाँ 5वटा विश्वासी हुनसक्छ। कुनै 5000 अथवा के अरे 10,000 के अरे मानिसहरू भएको ठाउँमा ठुला मण्डली हुन्छन्। तर जे भए पनि तपाईँ र हामी सबैजना एक दिन परमेश्वरको अगाडि उभिनुपर्छ र हामीसँग जति दिएको छ ती सबैको लेखा दिनुपर्ने नै हुन्छ। त्यसैले हामी त्यसमा होसियार बनौँ। र अहिले भने तपाईँहरूलाई धेरै धन्यवाद, यो खण्ड हेरिदिनु भयो, हामीसँग आइदिनु भयो, पास्टर लाजरससँग यसरी भेट्ने मौका पायौँ। अहिले पास्टरज्यू, हाम्रो कतिजना पास्टरहरू थकित अवस्थामा हुनुहुन्छ होला, कतिजना हर्षित अवस्थामा हुनुहुन्छ होला, कतिजना चिन्तित अवस्थामा हुनुहुन्छ होला।
हजुर।
उहाँहरूको लागि एकछिन हामी प्रार्थना गरौँ।
हजुर, हजुर, हुन्छ।
प्रार्थना गरिदिनुहुन्छ कि?
हामीहरूका पिता, हामी तपाईँको सिंहासनको अगाडि आउँदछौँ। हाम्रो कर्मले होइन, तर तपाईँको अनुग्रहले यो महिमित सेवा तपाईँले हामीलाई दिनुभएको छ।
Sure.
यो बेला हामी नेपाली भाषी मण्डलीको लागि अनि पास्टरको लागि प्रार्थना गर्छौँ र संसारभरि छरिरहेका तपाईँका लाखौँ अनि करोडौँ पास्टरको लागि हामी प्रार्थना गर्छौँ।
Sure. Sure.
हे प्रभु, हामी यो बिन्ती गर्छौँ कि परमेश्वर, यो महिमित बोलाहट जो तपाईँले हामीलाई दिनुभएको छ, संसारको सबै पदहरूभन्दा, संसारको सबै उच्च स्थानभन्दा पनि अझ उच्च सेवकाई तपाईँले हामीलाई दिनुभएको छ। यसका हे प्रभु, यसमा हामी गर्व गर्छौँ अनि किनकि यो तपाईँले हामीलाई दिनुभएको एउटा महिमित सेवा भएको कारणले हाम्रो घमण्डको कारण तपाईँ हुनुहुन्छ, जसमा हामी घमण्ड र गर्व गर्छौँ।
Yes, Prabhu. Yes.
प्रभु धन्यवाद, यो सेवकाईलाई पुरा गर्नको लागि र पास्टर सेवकाईको बोलाहट पुरा गरेर प्रभु आफ्नो दौडलाई सिद्ध्याउनलाई तपाईँले हामी सबैलाई सहायता गर्नुहोस्। विश्वासयोग्य भएर अन्तिमसम्म हिँड्नलाई मद्दत गर्नुहोस्, किनकि तपाईँले भन्नुभयो कि अन्तको दिनमा तपाईँ भन्नुहुनेछ, विश्वासयोग्य र इमान्दार दास, तँलाई म 10 सहरमाथि अधिकार गर्न दिनेछु। तपाईँले त्यो व्यक्तिलाई, त्यो दासलाई स्याबास भन्नुभयो जो चाहिँ इमान्दार भएर रह्यो।
True.
हे प्रभु, हामी प्रार्थना गर्छौँ हाम्रो जीवनमा सधैँ परमेश्वर पिता तपाईँलाई हेरेर इमान्दारी भएर तपाईँको गवाई बनिरहन सकौँ र तपाईँले दिनुभएको बगालको देखरेख हामी गरिरहन सकौँ।
True. True.
प्रभु, पैसाको लोभमा पनि होइन, तर राजी खुसीको साथ स्वेच्छाले प्रभु हामी तपाईँको मण्डलीको सेवा गर्न सकौँ। र प्रभु हामी यही प्रार्थना गर्छौँ, हाम्रो मण्डलीहरूले पनि आफ्नो पास्टरलाई आदर गर्न सकुन्।
Yes.
जहाँ आदर हुन्छ, ओहो पिता, त्यहाँ परमेश्वर तपाईँले ठुलो काम गर्नुहुनेछ, मण्डलीमा ठुलो जागृति आउनेछ।
True.
प्रभु हामी यही प्रार्थना गर्छौँ, जुन मण्डलीमा पास्टरलाई आदर हुँदैन त्यो मण्डलीमा जागृति आउन सक्दैन। यसकै प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँले जागृतिको आगो मण्डलीहरूमा देख्न चाहनुहुन्छ अनि प्रभु त्यो चाहिँ आज यी दिनहरूमा तपाईँले गर्नुहोस् भनेर हामी प्रार्थना पनि गर्दछौँ।
True.
अनि संसारभरि हाम्रो मण्डलीहरू चाहिँ, ख्रिस्टको मण्डली चाहिँ तपाईँ प्रभुकै गवाई हुन सकुन्, हामी ज्योति बनेर संसारको बिचमा गवाई हुन सकौँ। प्रभु पास्टरलाई धेरै चुनौतीहरू पनि छन् प्रभु, अनि ती चुनौतीहरूको बिचमा पनि प्रभु परमेश्वर हामी विश्वासयोग्य भएर खडा भइराख्न तपाईँले सहायता गर्नुहोस्।
True.
शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीबाट आउने सबै परीक्षाहरूबाट पनि तपाईँले हामीलाई जोगाइराख्नुहोस् प्रभु।
True.
हाम्रो परिवारहरूलाई तपाईँले आशिष दिनुहोस्, पास्टरको परिवारलाई, नानीहरूलाई, छोराछोरीलाई तपाईँले आशिष दिनुहोस्।
True.
हे प्रभु हामी बिन्ती गर्छौँ, पास्टरको छोराछोरीलाई अभिषेक गर्नुहोस्, पास्टरको श्रीमतीलाई तपाईँले अभिषेक गर्नुहोस्, ताकि प्रभु हामी परिवार मिलेर तपाईँको सेवा गर्न सकौँ।
True. True.
अनि यहोशूले जस्तै हामी भन्दछौँ, म र मेरो घरलाई चाहिँ मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ।
Yes. आमेन।
अनि प्रभु तपाईँले प्रस्थानको 20:6 भन्नुभयो, तिमी र तिम्रा हजारौँ पुस्ताले परमप्रभुकै सेवा गर्नेछौ।
True.
प्रभु तपाईँले हामीलाई यही आशिष दिनुहोस् ताकि हाम्रो पुस्ताहरूले, आउने पुस्ताहरूले तपाईँकै सेवा गर्नेछन्। यसकारण प्रभु हामी संसारभरिका पास्टरलाई प्रार्थना उछाल्छौँ, किनकि आज पास्टरलाई धेरै प्रार्थनाको खाँचो छ।
True.
प्रभु हामी यो प्रार्थना गर्छौँ, हामीलाई प्रार्थना गर्ने मण्डली बनाउनुहोस् जहाँ विश्वासीले आफ्नो पास्टरको निम्ति घुँडा टेक्नेछन्।
True.
ओहो पिता, तपाईँले त्यहाँ ठुलो जागृति त्यो मण्डलीमा ल्याउनुहुनेछ।
Amen.
प्रभु यो काम तपाईँले सुरु गर्नुहोस् मण्डलीहरूमा, हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ।
True.
प्रभु तपाईँको यो महिमी सेवालाई पुरा गर्न हामी हरेक पास्टरलाई सहायता गर्नुहोस्। प्रभु तपाईँ नै हाम्रो उदाहरण हुनुहुन्छ, तपाईँ नै हाम्रो नमुना हुनुहुन्छ।
True.
तपाईँको पाइलामा टेकेर हिँड्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु सबै महिमा तपाईँलाई दिन्छौँ। हाम्रो परिवार, श्रीमती, नानीहरू सबैलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। हाम्रो प्रार्थनाको वेदीहरू सधैँ जलिरहन सकोस् र प्रार्थना, पारिवारिक प्रार्थनाहरू भइरहन सकोस्। र प्रभु ठुलो काम तपाईँले अब यी दिनहरूमा गर्नुहोस् हामी प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद यो समय दिनुभएको लागि। हाम्रो बिन्ती र प्रार्थना चढाउँछौँ प्रभु येशूकै पवित्र अनि उच्च नाउँमा, आमेन।
आमेन, आमेन। हजुर पास्टरज्यू धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद यसरी बसिदिनु भयो।
हजुर
अनि उहाँले किताब लेख्नु भएको छ, पढ्नु भएको छ भने यहाँ यो किताब पढेको छु भनेर भनिदिनु होला, पढ्नु भएको छैन भने किताब खोजी खोजी पढ्नु होला। अनि तपाईँकोसँग यसो विचार छ अब कुन पास्टरको इन्टरभ्यू लिनु पर्ला, यसो सल्लाह पनि दिनु होला है त। हुन्छ, अहिले भने पास्टर लाजरस दाजु र मेरो तर्फबाट हामी दुवैजना बिदामा चाहन्छौँ।
हजुर, जय मसीह।
जय मसीह। हजुर ल है त, फेरि पछि भेटौँला है त।